ड्याडीलाई पुग्यो छैन?
मलाई
मम्मीलाई
पुग्यो?
एउटा खाने अब।
मलाई त पोल्दैन, म त खाने अझ
अझ खाने?
खाने।
यस्तो पाउनुपर्छ।
डल्ले खुर्सानी खान्छु कि बुढी?
हजुरको भागमा परेको हजुरले खानु।
ए बुढीसित भएन।
Happy ending.
Momo घरमा बनाएर खानुको तिनवटा फाइदा छ।
मोमोको लागि सुप बनाइरहेको छु। सुपको लागि हड्डी। सुप चाहिँ रेडी हुन्छ अब उम्रेपछि।
दिनु त परिहाल्छ।
यसमा चाहिँ ल्वाङ, सुकुमेल, मरिचहरू हालेछ। अब चाहिँ मोमो। नमस्ते,
नमस्ते।
Welcome back to our channel.
आज फेरि हामी नयाँ भिडियो लिएर आएको छौँ। आज सबै परिवार मिलेर चाहिँ आज मोमो बनाएको थियौँ हामीले। अनि मोमो चाहिँ यहाँ छ।
मोमो ल एक्स्ट्रा यहाँ पनि छ। अब कति सकिन्छ सकेसम्म अब सबै मिलेर।
त्यो हटकेसमा छुट्टै राख्नु कारण तातो तातै होस्, चिसो नहोस् भनेर। यो चाहिँ फेरि थाली चाहिँ सानो, हेर्दाखेरि मात्रै सानो, यो त ठुलो थाली छ। चारजनालाई पाँचजनालाई एउटै थालबाट हुने खालको थाली हो चाहिँ।
हजुर,
यो चाहिँ इन्डियामा भन्छ नि कति परिकार मिलाएको थाली भन्छ, त्यही हो यो।
आज चाहिँ हाम्रो बेलुकाको खाना नै यही हो। भिडियो पनि बेलुका नै सुट गरिरहेको हामीले।
आज अहिले धमिलो धमिलो आउला, त्यसलाई चाहिँ हाम्रो साथीहरूले सबैले मिलाएर बुझिदिनु होला। अनि आजको भिडियोमा चाहिँ फेरि स्पेसल मम्मी आउनु भएको छ।
आज फर्स्ट टाइम मम्मी आउनु भएको छ।
पहिलो गेस्ट।
कति कष्ट गर्दा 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 बल्ल आउनुभयो। अब हामी चाहिँ सुरु गर्न गइरहेको छौँ। होइन ड्याडी, सुरु गर्दा हुन्छ?
सुरु गर्दा हुन्छ।
यो चाहिँ सबै सघाउनु $100 चाहिँ सकाइहाल्नुपर्छ। अनि त्यो पनि तत्त लिनुपर्छ। ल
ल मम्मी,
सबभन्दा त मम्मीलाई नि सबै धेरै खाना दिने।
म सुरु गर्ने।
ल सुरु गर्नु।
यसरी निका
पहिला सुरु गरिदिनु न त हजुरले।
मैले त हातैले खाने विचार गरेको छु।
लिनु ल। म पनि हातै हो।
म नि हातले खानु पर्ला जस्तो छ।
मम्मी अलिक सिस्टममा हुनुहुन्छ।
अलि यता आउनु।
ओहो, एकदम मिठो भएछ अचारसँग त।
कस्तो बनेको त मम्मी?
त्यस्तै
अब सधैँभरि सधैँभरि यसरी खान पाइयोस् है।
सबैले हातले खाने, मैले किन चम्चाले खाने? मैले नि हातले खान्छु।
तातो रहेछ है।
कहिलेकाहीँ बेलुका सबै मिलेर यसरी बनाएर खाँदाखेरि पनि रमाइलो हुन्छ।
चिसो स्प्राइट।
मिठो छ बुढी।
मिठो, टेस्टी।
अब तातो तातो सुपसित
मोमो च्यालेन्ज गरेको भाइलाई सकिन्थेन जित्न, त्यही भएर मुखबाङी गरेको।
कान्छाले धेरै खान्छ नि।
अरू खान नसके पनि मोमो चाहिँ धेरै नै जान्छ।
अब सोमडिङमा हामी दुईवटा बुढाबुढीमा सबभन्दा मनपर्ने बुढीलाई माजा, मलाई स्प्राइट।
मम्मी
हजुर
के छ त?
ठिकै छ,
अन्त भिडियोमा फर्स्टचोटि
मिठो छ
भिडियो मिठो छ कि खाना मिठो छ? म मिठो छ।
मोमो मिठो।
भिडियोमा फर्स्टचोटि आएको कस्तो लागिरहेको?
मिठो छ नि?
बस्दिनँ भन्दा भन्दै राखेको छु कि अन्त नि
होइन, घर परिवार मिलेर बसेर खान पर्छ र त्यही भएर म नि सामेल भएँ भन्दै हुनु त हो, के फरक पर्छ है?
त्यही भएर ल त्यही भन्नु नि त। ल
आहा,
म पनि खानामा व्यस्त हुनुहुन्छ, अहिले नबोलिदियो अरे।
बोल्न लाउने भन्दा थोरै खाइन्छ, नबोलिकन खायो धेरै खाइन्छ।
ए नबोलिकन खाने, कहीँ कहीँ खाइन्छ नि। ल सन्चा खाऊ का, नआत्तिय। सन्चा सन्चा खाने, आत्तिने होइन। धेरै खानालाई आरामसित खानुपर्छ।
पिरो आँसु नै आउनु लाग्यो पिरोले,
मम्मीले पिरो खान सक्नुहुन्न नि त, त्यही भएर।
त्यही भएर चाँडो चाँडो खाने होइन क्या। सन्चा खाएपछि
पिरोमा तातो त हाल्नै सकिन्न।
आजकल पहिले पहिले मोमोमा 100% सुप पाउँथ्यो, 100% जग्गामा। अहिले आजकल सुप दिन छोडेको छ। कोही कोही जग्गामा सुप पाउँछ, नत्र अनि
अचार
कसै जग्गामा अचार भन्छ, कसैले सुप भन्छ, कसैले चटनी भन्छ। भाषा अलग अलग हो तर आइटम एउटै हो।
तातो पनि पिरो पनि।
तातो पनि पिरो पनि दुइटै। ओ सुप पनि सक्ने बुढी है।
सक्ने
मेरो त अचार सक्यो, मैले थपेँ है।
म पनि
खाऊ कान्छा खाऊ।
बाहिर बनाएको भन्दा यहीँ घरमै बनाएको खाएको हेल्दी पनि भयो, धेरै पनि खान पाइयो।
यो मोमो घरमा बनाएर खानुको तिनवटा फाइदा छ। एक, समयको सदुपयोग, जो घरमा बसेको हुन्छ छुट्टीको बेलामा ऊ सदुपयोग हुन्छ। दोस्रो, ताजा खाना पाइन्छ।
अनि
तेर्सो, स्वास्थ्यकर, कोही रोगवाला हुन्न। त्यो भएर घरमै बनाएर खानालाई एकदम राम्रो हो यो।
चौसो पनि छ नि हजुर।
के
सबै परिवार मिलेर बनाउने, रमाइलो गर्दै खाँदै गर्दा नि
ल अब एक कुइन्टल लिएर बसायो, अब सकियो है।
सकिसक्यो त यति धेरै अलिकति।
त आधा पेट पनि भएको छैन। ड्याडीलाई पुग्यो छैन नि?
मलाई पुग्यो।
मम्मीलाई
पुग्यो?
एउटा खाने अब
मलाई त पोल्दैन, म त खाने हजुर
अँ अँ
अहिले खाने
खाने।
यस्तो त हुनुपर्छ मान्छे भएपछि।
ड्याडी त हजुर जस्तो होइन लजाउने, मम्मी त।
ल धेरै लजाउनु हुन्न क्या खाने बेलामा धेरै।
होइन बाबा,
यो त झन् तातो छ त।
उहाँ हटकेसमा राखेको नि। ल खाँदै गर्नुहोस् है।
एउटा मैले
ल एउटा ज्वाइँ साहबले, एउटा तिमीले। डल्ले खुर्सानी खान्छौ कि बढी?
हजुरको भागमा परेको हजुरले खानु, मेरो भागमा परेको मैले खान्छु।
ए मेरो भागमा पऱ्यो मैले खाने हो।
त्यही भने
खुब मजा आयो। आयो त मलाई बुढीले पनि कम्पिटिसनमा जितिन् होइन बुढी?
अब
कम्पिटिसन त होइन।
धेरै थोरै माछा खान पर्छ कि
माया अरू खान्छौ कि?
मैले खाँदैन।
भयो।
ल पख अब ल अब सकम है टेस्ट।
चेस हो क्या, चेस
ल
ल चस ल ल ड्याडी
ल ल बुढीसित भएन
ह्याप्पी एन्डिङ।
चस गरेपछि स्वाट्टै एकैचोटि हो नि है। ल एकैचोटि स्वाद लिली हो के हो।
तर सब दिन खान सक्दो रहेनथेन, अलि हल्का खाँदै रहेछन्।
भिडियो अन्तिमसम्म हेरेर मन पराइदिनुहुन्छ भन्ने आशा गरेका छौँ।
फेरि पनि यस्तै यस्तै नयाँ नयाँ भिडियो लिएर आउनेछौँ। अनि यो भिडियोलाई धेरै माया देखाइदिनु भयो भने फेरि पनि मम्मी ड्याडीसँग फेरि यस्तै यस्तै भिडियो लिएर आउनेछौँ।
हजुर, यति भन्दै हाम्रो मम ड्याडीलाई के छ भन्नु, आज आउनु भएको छ मम्मी स्पेसल।
मैले त परिवारसित यसरी बसेर खाने, घरै बनाएर खाने, होटल रेस्टुरेन्ट बारमा नजाने र आफ्नो घर परिवारमा मायाले सबैले मिलेर काम गर्ने र मिठो खाने, राम्रो खाने, स्वास्थ्य खाने भन्दै
हजुर, सही हो।
होइन, मम्मीलाई पनि केही भन्न छ कि?
आजको।
छैन, Subscribe, like, share subscribe गरिदिनु होला
Like share subscribe गरिदिनु होला।
हजुर,
माया गरेर।
ल हस् त, ल
भन्दै आजलाई यति नै,
आजलाई यति नै।
बाई।
Bye bye.